स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई परालबाट गुन्द्री कसरी बनाइन्छ भन्ने एउटा भिडियो लिएर आएको छु। तपाईले मेरो यो हार्भेस्टिङको भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्नुहोला। हार्भेस्टिङ गरेको पराललाई हामीले यसरी बङ्गाएर राखिन्छ। अनि त्यो चाहिँ नि घाँसको रूपमा प्रयोग गरिन्छ भैँसीलाई। अनि यो मुठा पारेको यो पराल चाहिँ नि, यो मुठा पारेको यो पराल गुन्द्री बुन्नको लागि नभाँचिकन सिधा बनाएर राखेको हो। ल सुरु गरौँ। अब सबैभन्दा पहिला तान लाउने काम हुन्छ। दुईजना मान्छेले यसरी जुटको रस्सी प्रयोग गरेर यो बुन्न प्रयोग गर्ने एउटा काठमा प्वाल पारेर बनाइएको हत्तासो हुन्छ। यसमा प्वालहरू हुन्छ नि, प्वालहरूलाई घर भन्ने गरिन्छ। अनि तिनै घरहरूको अब यति गरे उति गरे, जस्तै नर्मल गुन्द्री अब यहाँ अहिले बुन्न लागेको चाहिँ 13 घरे हो। नर्मल गाउँघरको खाटहरूमा फिट आउने। अब यसरी एक साइडमा मिलाउँदै दुईजनाले यसरी लगाउनु पर्ने हुन्छ। अब रसीहरूलाई तन्काउने। अब पहिला तान लगाउँदा धोल्लो हुन्छ, त्यहाँदेखि रसीहरूलाई तन्काएर बुन्न लायक बनाउनु पर्ने हुन्छ। अब एकचोटि तन्काएर मात्रै हुन्न, एक दुई पटक चाहिँ नि राम्रोसँग टाइट नहुने बेलासम्म तन्काएपछि बल्ल यो बुन्नको लागि तयार हुन्छ। ल तपाईँहरूले हेर्दै गर्नुहोस्। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ लिएर आइराख्नेछु। अब अर्को साइडमा पनि त्यहाँ मिलाउँदै हुनुहुन्छ। ल अब चाहिँ नि त्यसलाई राम्रोसँग मिलाइसकेपछि सबैभन्दा फर्स्टमा रस्सी हालेर, त्यही जुटको रस्सीलाई ती हालेर अनि सबैभन्दा छेउमा बुन्ने काम गरिन्छ, जसले गर्दा त्यो पराल बाहिर ननिस्कियोस् नफुत्कियोस् भनेर सबैभन्दा बाहिर चाहिँ त्यसरी डबल जुटको रस्सी प्रयोग गरेर बुन्नुहुन्छ। त्यसमाथि चाहिँ अब बल्ल पराल प्रयोग गरेर बुन्न सुरु गरिन्छ। यसरी पराललाई प्रयोग गरेर यसरी बुन्दै बुन्दै जाँदाखेरि यो लामो एकदम टाइम टेकिङ प्रोसेस हो। अब यसरी हेर्दै जानु, अब दुई दुईवटा परालका तान्द्रा समातेर बुन्दै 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 लगभग पाँच साढे पाँच फिट छ, साढे पाँच फिटको लम्बाइको गुन्द्री बनाइन्छ। त्यो बुन्नको लागि लगभग दिउँसभर लाग्छ, एक दिनभर लाग्छ रेगुलर बुन्ने हो भने। त्यो पराललाई चाहिँ नि त्यहाँ अलिअलि पानीमा भिजाएर ढाकेर राख्दाखेरि पराल नरम हुने हुँदा बुन्न सजिलो हुन्छ भनेर त्यस्तो गरिन्छ। अब त्यसरी हत्तासोले ठोक्दै ठोक्दै अब यसरी, अब यो विभिन्न आकारको हुन्छ। अब यो गुन्द्री हो, नर्मल खाटमा प्रयोग हुने, खाटमा भुइँमा बस्दा पनि प्रयोग हुन्छ। अब चकाटी हुन्छ त्यो सानो सानो आकारको स्क्वायरमा, अनि अलि लामो आकारको पनि बनाइन्छ। यो चकटी हो। लम्बाइसम्म बुनिसकेपछि अब काट्ने काम हुन्छ। एक्स्ट्रा त्यो मुन्टाहरूलाई काटेर फालेर यो गुन्द्री बुन्ने यो सिप चाहिँ नि अब कहीँ गएर तालिम लिएर तालिम गरेर यो नभएर यो चाहिँ नि जेनेरेसन बाई जेनेरेसन मम्मीले अब हजुरआमा, हजुरआमाले हजुरआमाको आमा, यसरी जेनेरेसन बाई जेनेरेसन यो सर्दै आएको चाहिँ नि यो स्किल हो। प्रायः गरी परालबाट बनाइने हुँदा पराल यो जाडो महिनामा हार्भेस्ट हुने, यो जाडो महिनामा काम नहुने, अनि यो घाम ताप्दै चाहिँ नि यो गुन्द्री बुन्ने काम गरिन्छ। र यसलाई चाहिँ नि पूजा यताउतिमा प्रयोग गरिन्छ, पवित्र मानिन्छ। प्लास्टिकको गुन्द्री प्रयोग गरिँदैन प्रायः जसो, अहिलेसम्म प्रयोग गरेको देखेको छैन मैले आफ्नो घर। अब यसरी काटिसकेपछि दुई साइड, अब एक साइड फुकाउने पहिला बानेकोलाई। अब यो साइडमा चाहिँ नि रसी सुरुमा हालेर बुन्नु भएको थियो, त्यही भएर अब फुस्किँदैन। अब अर्को साइड चाहिँ नि अब यसरी काटेर अनि यो हत्तसोलाई निकालेर अब त्यो बुनेको चाहिँ नि ढिला नहोस् भनेर गाँठो पारेर, अब त्यो गाँठो पारिसकेपछि त्यसलाई राम्रो त्यो नफैलियोस् भनेर यसरी बाटेर, कपाल बाटे जस्तै अनि यसरी बाटेर चाहिँ नि अब गुन्द्री तयार भयो। आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनु भयो होला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ नयाँ भिडियोको साथमा फेरि भेट हुनेछौँ। Thanks for watching. अब छिट्टै अर्को भिडियोमा भेटौँला।